के हुँदैछ यहाँ?
के बा जस्तो लाग्यो तँलाई? देखिनस् हाम्रो विवाहको? तँ नि त घरमा श्रीमान हुँदा हुँदै दुनियाँ केटासँग लठारेर हिँड्छेस्, अझै मलाई सिकाउँछेस्? तैँले जस्तो श्रीमानको आँखा छलेर बाहिर बाहिर घुमाएको त छैन नि, सिधै घरमा ल्याए त के बिग्रियो?
कहिले देख्नुभयो हजुरले म अरूसँग हिँडेको? कसले भन्यो हजुरलाई?
ए, प्रमाण चाहियो तँलाई? सारा गाउँले देखेको छन्।
कहिलेकाहीँ आँखाले देखेका कुरा पनि सत्य हुँदैनन्। त्यहाँमाथि हजुर गाउँलेको विश्वास गर्दै हुनुहुन्छ।
के तँलाई रङ्गे हात बेडमा देख्नु पर्यो मैले?
हजुरले म माथि ठुलो घात गर्नुभयो। हजुरले यस्तो गर्न सक्नुहुन्न। म छँदा छँदै हजुरले यसरी अरूलाई श्रीमती बनाएर यो घरमा भित्राउन सक्नुहुन्न। म यो कदापि पनि हुन दिँदिनँ।
ओए, त यहाँबाट गइहाल, त यहाँबाट गइहाल भने सुनिनस्? अब त यहाँ बसिस् भने मेरो हात उठ्न सक्छ, बुझिस्?
म जाँदिनँ, म यहाँबाट मरिजाला जाँदिनँ। यो घरबाट कोही जान्छ भने मेरो लास मात्रै जान्छ। मेरो बाबामाले मलाई बिहे गरेर हजुरको जिम्मा लगाएको हो र म यो घरकी बुहारी बाँकी हुँ। म बाहेक यो घरको बुहारी अरू कोही पनि हुन सक्दैन। म यहाँबाट जाँदिनँ। यो घरबाट कोही जान्छ भने यो जान्छ। एक दिन सत्यको जित अवश्य हुन्छ। बिहे गरे भनेर धेरै खुसी हुनु पर्दैन। म तपाईँहरू दुईजनालाई कुनै हालतमा पनि छोड्दिनँ।
के गर्न सक्छेस् गर, तेरो केही पनि चल्दैन यहाँ, बुझिस्?
के गर्न सक्छु, के गर्न सक्दिनँ, त्यो त अब समयले बताउला।